दक्षिण अफ्रिकासँग 1 रनले हार्यो नेपाल। आइसिसी टी20 विश्वकपको अन्तिम 8मा प्रवेश गर्ने सम्भावना कायम राख्नका लागि दक्षिण अफ्रिका विरुद्ध जित्नै पर्ने खेलमा नेपाल 1 रनले पराजित भएको छ। 116 रनको लक्ष्य पछ्याएको नेपाललाई अन्तिम बलमा जित्नका लागि 2 रन, सुपर ओभरमा पुग्नका लागि भने 1 रन आवश्यक रहेकोमा गुलसन झा रन आउट हुँदा नेपाल 1 रनले पराजित भएको हो। अन्तिम ओभरमा गुलसनले 6 रन लिए भने 4 बल डट खेले। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 42 रन बनाए। उनले 41 बलमा 4 चौका र 1 छक्का हानेर शानदार इनिङ खेलेका थिए। अनिल शाहले भने 24 बलमा 3 चौका र 1 छक्का हानेर 27 रन जोडे। ओपनर कुशल भुर्तेलले भने 29 बलमा 1 चौका र 1 छक्का हानेर 13 रन बनाए। दिपेन्द्र सिंह एरी 6 रन बनाएर आउट हुँदा कप्तान रोहित पौडेल भने 0मा आउट भए। सोमपाल कामी 8 रन बनाएर not out रहे। बलिङतर्फ दक्षिण अफ्रिकाका तबरेज शम्सी 4 विकेट, एनरिच नोर्जे र एडेन मार्करमले 1-1 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकालाई नेपालले 115 रनमा समेटेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 4 तथा दिपेन्द्र सिंह एरीले 3 विकेट लिए। दक्षिण अफ्रिकाका लागि रिजा हेन्ड्रिक्सले सर्वाधिक 43 रन बनाए। उनले 41 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। क्विन्टन डिककले 10, कप्तान एडम मार्करमले 15, हेनरिच क्लासनले 3 र डेभिड मिलरले भने 7 रन जोडे। मार्को जनसेन 1 र कगिसो रबाडा 0मा आउट हुँदा ट्रिस्टन स्टुब्स 27 रन बनाएर not out रहे। पराजित भएसँगै एक खेल बाँकी छँदै अन्तिम 8मा भने प्रवेश गर्न असफल भएको छ। समूह डीमा रहेको नेपालले अन्तिम खेल बङ्गलादेशसँग खेल्नेछ।